तपाईँको चाहिँ मेरो अस्तित्व छ, मेरो वजुद छ, यसरी मैले बुझेको छु। तपाईँहरूलाई दिने मैले स्थान भनेको सर्वोच्च स्थान दिन्छु म। मैले अघि कार्यकक्षभित्र पनि भने, सबैलाई welcome, कसैलाई नठेल्नु। कोही मान्छे ठेलिनु पर्दैन, कोही मान्छे पेलिनु पर्दैन। तपाईँहरूलाई कोही कसैले अन्याय अत्याचार गर्छ भने डाइरेक्ट मलाई फोन गर्नु है, डाइरेक्ट मलाई फोन गर्नु, मैले तपाईँको सम्बन्धित निकायलाई घचघचाउँछु। मेरो अधिकार छ। अब हिजो अधिकार थिएन, तपाईँहरूको आवाज लिएर मात्रै म लडिरहेँ, अब मसँग अधिकार छ। त्यसले गर्दाखेरि मलाई यहाँ मिडियाबाट हेर्नुहुने सम्पूर्ण श्रोता दर्शकलाई, धरानवासी दाजुभाइ दिदीबहिनीलाई म भन्न चाहन्छु, हिजो मैले घर दैलो गर्न भ्याइनँ, चुनाव चिन्ह ढिलो आयो, सबैको घरमा म पुग्न सकिनँ। अब यो 5 वर्षभित्र म त घर दैलो गर्छु, तपाईँहरूको चोक चोकमा आउँछु, समस्या बुझ्छु, के भयो कसो भयो, म तपाईँहरूसँग सदैव सदैव साथमा रहन्छु। म टाढोको मान्छे होइन, मलाई तपाईँले छाम्दा भेटाउनुहुन्छ, बोल्दा म सुन्छु, उत्तर दिन्छु। त्यो खालको नगरपालिका तपाईँहरूले पाउनुहुनेछ। र सम्पूर्णलाई सुनाइरहँ भने त म पनि धेरै बोल्ने मान्छे, 3 दिन 3 रात पनि भनिरहन सक्छु, तर यहाँ उभिएर मात्रै तपाईँहरूले घाममा निकै गाह्रो भइरहेको होला, केही ठाउँतिर चाहिँ धन्यवाद ज्ञापन गर्दै जाउँ भन्ने मलाई लागेको छ। र म सम्पूर्णलाई यो अनुरोध गर्न चाहन्छु, मेरा सहकर्मी मित्रहरूलाई पनि, विजय र्याली नभन्नुहोला, को माथि को विजय भएर हामी सबै जितेका छौँ, कोही विजय भएको छैन, कोही हारेको छैन। एमाले पनि हारेको छैन, नेपाली कङ्ग्रेस पनि हारेको छैन, माओवादी पनि हारेको छैन, किनभने एउटा स्वतन्त्रले जितेको छ, हामी सबै जितेका छौँ। हामीले यो विजय र्याली भन्दैनौँ, यो र्यालीलाई हामीले धन्यवाद ज्ञापन र्याली भनौँ, धन्यवाद ज्ञापन र्याली है। यो विजय उत्सवको र्याली होइन, धन्यवाद ज्ञापन गर्ने, धन्यवाद दिने र्याली हो। त्यो र्याली चाहिँ अब हामी केही ठाउँहरूमा जानेछौँ, दर्शक सबै वडामा सबैतिर हामी पुग्नेछौँ। तर कहीँ कतै हामी पुग्न सकेनौँ भने पनि मैले अघि भनिहालेँ, यो 1-2 दिनको औपचारिकता मात्रै हो, त्यस पछाडि मेरो काम सुरु हुन्छ। त्यस पछाडि म तपाईँको गाउँठाउँमा आइनँ भने मेरो अनुहार नहेर्नु है। त्यस पछाडि चाहिँ म तपाईँहरूको गाउँठाउँमा आउने हो है। मेरो बाइक छ, बाइकमै सरेर आउने हो। अचम्म लाग्छ तपाईँलाई भोलि है। म त्यो व्यक्ति हुँ। यहाँहरू सम्पूर्णलाई यो साथ सहयोगको लागि धेरै धेरै धन्यवाद दिँदै आजको यस हाम्रो धन्यवाद दिने यो चाहिँ एउटा अनौपचारिक सभा यही सम्पन्न भएर अब हामी र्यालीमा जान्छौँ। कता कता जान्छौँ भन्ने बारेमा, रुटको बारेमा कसैलाई थाहा छ भने जानकारी गराइदिनु होला। रुट के छ, कसो छ? हस्, धन्यवाद। जय धरान। Love you all.
म यस बेला हाम्रो जनसमुदायलाई एकछिन शान्त भएर
तपाईँको चाहिँ मेरो अस्तित्व छ, मेरो वजुद छ, यसरी मैले बुझेको छु। तपाईँहरूलाई दिने मैले स्थान भनेको सर्वोच्च स्थान दिन्छु म। मैले अघि कार्यकक्षभित्र पनि भने, सबैलाई welcome, कसैलाई नठेल्नु। कोही मान्छे ठेलिनु पर्दैन, कोही मान्छे पेलिनु पर्दैन। तपाईँहरूलाई कोही कसैले अन्याय अत्याचार गर्छ भने डाइरेक्ट मलाई फोन गर्नु है, डाइरेक्ट मलाई फोन गर्नु, मैले तपाईँको सम्बन्धित निकायलाई घचघचाउँछु। मेरो अधिकार छ। अब हिजो अधिकार थिएन, तपाईँहरूको आवाज लिएर मात्रै म लडिरहेँ, अब मसँग अधिकार छ। त्यसले गर्दाखेरि मलाई यहाँ मिडियाबाट हेर्नुहुने सम्पूर्ण श्रोता दर्शकलाई, धरानवासी दाजुभाइ दिदीबहिनीलाई म भन्न चाहन्छु, हिजो मैले घर दैलो गर्न भ्याइनँ, चुनाव चिन्ह ढिलो आयो, सबैको घरमा म पुग्न सकिनँ। अब यो 5 वर्षभित्र म त घर दैलो गर्छु, तपाईँहरूको चोक चोकमा आउँछु, समस्या बुझ्छु, के भयो कसो भयो, म तपाईँहरूसँग सदैव सदैव साथमा रहन्छु। म टाढोको मान्छे होइन, मलाई तपाईँले छाम्दा भेटाउनुहुन्छ, बोल्दा म सुन्छु, उत्तर दिन्छु। त्यो खालको नगरपालिका तपाईँहरूले पाउनुहुनेछ। र सम्पूर्णलाई सुनाइरहँ भने त म पनि धेरै बोल्ने मान्छे, 3 दिन 3 रात पनि भनिरहन सक्छु, तर यहाँ उभिएर मात्रै तपाईँहरूले घाममा निकै गाह्रो भइरहेको होला, केही ठाउँतिर चाहिँ धन्यवाद ज्ञापन गर्दै जाउँ भन्ने मलाई लागेको छ। र म सम्पूर्णलाई यो अनुरोध गर्न चाहन्छु, मेरा सहकर्मी मित्रहरूलाई पनि, विजय र्याली नभन्नुहोला, को माथि को विजय भएर हामी सबै जितेका छौँ, कोही विजय भएको छैन।
कोही हारेको छैन, एमाले पनि हारेको छैन, नेपाली कङ्ग्रेस पनि हारेको छैन, माओवादी पनि हारेको छैन, किनभने एउटा स्वतन्त्रले जितेको छ, हामी सबै जितेका छौँ। हामीले यो विजय र्याली भन्दैनौँ, यो र्यालीलाई हामीले धन्यवाद ज्ञापन र्याली भनौँ, धन्यवाद ज्ञापन र्याली है। यो विजय उत्सवको र्याली होइन, धन्यवाद ज्ञापन गर्ने, धन्यवाद दिने र्याली हो। त्यो र्याली चाहिँ अब हामी केही ठाउँहरूमा जानेछौँ, दर्शक सबै वडामा सबैतिर हामी पुग्नेछौँ। तर कहीँ कतै हामी पुग्न सकेनौँ भने पनि मैले अघि भनिहालेँ, यो एक दुई दिनको औपचारिकता मात्रै हो। त्यस पछाडि मेरो काम सुरु हुन्छ। त्यस पछाडि म तपाईँको गाउँठाउँमा आइनँ भने मेरो अनुहार नहेर्नु है। त्यस पछाडि चाहिँ म तपाईँहरूको गाउँठाउँमा आउने हो है। मेरो बाइक छ, बाइकमै सरेर आउने हो। अचम्म लाग्छ तपाईँलाई भोलि है। म त्यो व्यक्ति हुँ। यहाँहरू सम्पूर्णलाई यो साथ सहयोगको लागि धेरै धेरै धन्यवाद दिँदै आजको यो हाम्रो धन्यवाद दिने यो चाहिँ एउटा अनौपचारिक सभा यही सम्पन्न भएर अब हामी र्यालीमा जान्छौँ। कता कता जान्छौँ भन्ने बारेमा, रुटको बारेमा कसैलाई थाहा छ भने जानकारी गराइदिनु होला। रुट के छ, कसो छ? हस्, धन्यवाद। जय धरान। Love you all.
म यस बेला हाम्रो जनसमुदायलाई एकछिन शान्त भएर।